नेपालमा भ्याट छलीको आरोप खेपिरहेको अमेरिकी IT company कोटिभिटी इन्कले फर्जी निर्यात देखाएर नेपालको ढुकुटीबाट भ्याट फिर्ता रकम लगेको खुलेको छ। राजस्व छली र पुँजीगत लाभकर छलीको आरोपमा 18 चैतदेखि उच्च अदालत पाटनमा मुद्दा खेपिरहेको सो कम्पनीले कर अधिकृतहरूलाई प्रलोभनमा पारेर भरपूर लाभ उठाएको पाइएको हो। अनुसन्धानमा संलग्न उच्च सरकारी स्रोतका अनुसार पछिल्लो 19 वर्षमा कम्पनीले नेपालबाट 10 अर्ब 42 करोड 78 लाख 26 हजार रुपैयाँ बराबरको सेवा निर्यात बिक्री गरेको विवरण पेश गरेको थियो। जसअनुसार उसले नेपालमा कार्यालय सञ्चालन गर्दा गरेको खर्चमा भ्याट फिर्ता पाउनुपर्ने भन्दै 51 करोड 34 लाख 99 हजार 557 रुपैयाँ करकट्टी सुविधा माग गरेको थियो। उच्च स्रोतका अनुसार हालसम्म कम्पनीले करकट्टी सुविधा मार्फत 12 करोड रुपैयाँभन्दा धेरै रकम नेपाल सरकारको ढुकुटीबाट लगिसकेको छ। जबकि नेपालको कानुन र कोटिभिटीकै वित्तीय विवरण अनुसार सो कम्पनीले देखाएको निर्यात बिक्रीको कारोबार नै फर्जी भएको अधिकारीहरूले बताएका छन्। एक त यो कम्पनीले गरेको निर्यात आफैमा निर्यात होइन, फर्जी हिसाब हो। एकजना अनुसन्धान अधिकृत भन्छन्, अहिलेको विद्यमान कानुनी हैसियतमा कोटिभिटीले भ्याट फिर्ताको सुविधा नै पाउँदैन, तर ढुकुटीबाट 12 करोड लगिसकेको पाइएको छ। बाँकी 39 करोड हाराहारी मागदाबी भएको र दिन बाँकी रहेको देखिन्छ। अधिकारीहरूका अनुसार कम्पनीले पछिल्लो 19 वर्षदेखि नेपालमा एकपछि अर्को कर र राजस्व सहुलियत पाइरहनुमा केही कर अधिकृतहरूको बदनियत र केहीले अन्जानमै करको मूल्याङ्कन गरेको हुन सक्ने अनुमान छ। तर जसरी भएको भए पनि त्यसबाट राज्यकोषमा ठूलो आर्थिक क्षति पुगेको छ। फर्जी निर्यात। पछिल्लो समय अर्थ मन्त्रालयदेखि अर्थशास्त्रीहरूले समेत मूल्य अभिवृद्धि करको सिद्धान्त विपरीत कोटिभिटीलाई मुद्दा दायर गरेको भनी आलोचना गरिरहेका छन्। तर 19 वर्षदेखि नेपालमा सूचना प्रविधिको उत्पादन गर्ने सो कम्पनीले नेपालबाट आफ्नो उत्पादन निर्यातकै फर्जी विवरण कर कार्यालयहरूमा दाखिला गरेको भेटिएको छ। निर्यात बिक्रीमा भ्याट बिल जारी नभएको, निर्यात गरे बापत आउनुपर्ने डलर नआएको अनुसन्धानमा भेटियो। राजस्व अनुसन्धान विभाग स्रोत भन्छ, हरेक वर्ष सो कम्पनीले निर्यात दावी गरेको कुल रकमको अधिकतम 52% सम्म रकम मात्रै नेपाल भित्रिएको देखिएको छ। यसरी भित्रिएको डलर कहाँ प्रयोग भएको छ भनी हेर्दा कर्मचारीको तलबका लागि मात्रै पुग्ने रकम आएको देखिएको छ। विभागका अनुसार नेपालमा काममा खटाइएका IT प्रोफेसनललाई तलब दिन बाहेक निर्यातको रकम नै नेपाल नल्याइएको कोणबाट कोटिभिटीको छुट्टै अनुसन्धान हुनुपर्ने देखिएको छ। पछिल्लो 10 वर्षको कोटिभिटीको आर्थिक लेखाङ्कन हेर्दा कुल निर्यात रकमको दाबी निर्यातको आधा बराबर भन्दा पनि कम रकम नेपाल भित्रिएको र भित्रिएको रकममा पनि तलब बाहेकको रकम ऋण शीर्षकमा देखाइने गरिएको विभाग स्रोतले जनाएको छ। 51 करोड रुपैयाँ बराबर भ्याट फिर्ता सुविधा मागेको कम्पनीले बाँकी 86% मूल्य बराबरको के वस्तु नेपालमा निर्यात सुविधाको लागि किन्यो भन्ने हिसाब देखिँदैन। अनुसन्धान अधिकृत भन्छन्, यो पाटोबाट पनि थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। कम्पनीले नेपालमा कम्प्युटर, एउटा फ्ल्याट, केही थान गाडी र सामान्य फर्निचर बाहेकमा लगानी गरेको देखिएको छैन। आन्तरिक राजस्व विभाग मातहतको कार्यालयहरूले पछिल्लो 19 वर्षमा कोटिभिटी नेपाललाई 51 करोड 34 लाख 99 हजार 597 रुपैयाँ करकट्टी सुविधा दिएको पाइएको छ। राजस्व अनुसन्धान विभागले करकट्टी, ब्याज र बिगोसहित गरेर यस आरोपमा कोटिभिटी विरुद्ध 4 अर्ब 76 करोड 58 लाख 43 हजार रुपैयाँ बिगो कायम गरेको छ। सो कम्पनीले नेपालबाट कुल आर्थिक वर्ष 80-81 सम्म 19 वर्षमा जम्मा निर्यात बिक्री 10 अर्ब 42 करोड 78 लाख 26 हजार 588 रुपैयाँको गरेको दावी गरेको थियो। तीमध्ये 4 आर्थिक वर्ष बाहेक बाँकी 15 फरक फरक आर्थिक वर्षमा यो कम्पनीले भ्याट रिफन्ड अर्थात् कर कट्टी सुविधा पाएको देखिन्छ। राजस्व अनुसन्धान विभागले उच्च अदालतमा पेश गरेको आरोपपत्र अनुसार कोटिभिटी नेपालमा रहेको कम्पनी दर्ता, यसको कारोबार, कम्पनीको कानुनी हैसियत हेर्दा नेपालको निर्यातमा कर कट्टी पाउन अयोग्य कम्पनी हो। राजस्व अनुसन्धानको त्यो दावीलाई यसअघि कोटिभिटीले पाएको कर कट्टी फिर्ताको फरक फरक तथ्यले थप पुष्टि गर्न बल पुर्याउँछ। जस्तो कि यो कम्पनीले आर्थिक वर्ष 2063-64, 2064-65मा यस्तो सुविधा पाएको छैन। ती आर्थिक वर्षमा क्रमशः 8 करोड 79 लाख 25 हजार र 13 करोड 1 लाख 6 हजार रुपैयाँ बराबरको सेवा निर्यात गरेको सो कम्पनीले करकट्टी सुविधा भने पाएको थिएन। यस्तै आर्थिक वर्ष 76-77मा 82 करोड 39 लाख रुपैयाँ बराबरको निर्यात कोटिभिटीले नेपालबाट गरेको देखिन्छ। सो वर्ष पनि कम्पनीले करकट्टी सुविधा पाएको छैन।
यस्तै आर्थिक वर्ष 78-79मा 1 अर्ब 19 करोड 27 लाखको सेवा निर्यात गर्दा कोटिभिटीले कर कट्टीको सुविधा पाएको देखिँदैन। राजस्व अनुसन्धान विभागको दावी अनुसार कम्पनीको स्वामित्व एकै प्रकारको, निर्यात एकै प्रकारको, तर करकट्टी सुविधा भने कर अधिकृतको तजबिजीमा कहिले सरकारले पाउने त कहिले कम्पनीले लैजाने गरी निर्धारण भएको पाइएको छ। पछिल्लो तथ्याङ्क अनुसार आन्तरिक राजस्व प्रशासन गतिलो गरी बुझेका र इमान्दारिता भएका कर अधिकृतले कोटिभिटीले करकट्टी सुविधा नपाउने भन्दै उसले दावी गरेको रकम नदिएर सरकारी खातामा जोगाएका छन् भने केहीले नियतवश कम्पनीलाई करकट्टी सुविधा दिएको राजस्व अनुसन्धान विभागको दावी छ। यस्तै आर्थिक वर्ष 78-79मा कोटिभिटीले नेपाल प्रवेश गरे यताकै दोस्रो ठूलो आकारको निर्यात गरेको थियो। 1 अर्ब 19 करोड 27 लाख 41 हजार 173 रुपियाँ बराबरको सो निर्यातलाई तत्कालीन प्रमुख कर प्रशासक अर्जुन भट्टराईले करकट्टी सुविधा दिएका थिएनन्। स्रोतका अनुसार भट्टराई मध्यम स्तरीय कर कार्यालयको प्रमुख हुँदा उनको मातहतका कर अधिकृतले कोटिभिटीले यो सुविधा नपाउने तथ्य भट्टराईलाई बुझाएका थिए। कम्पनीको कानुनी हैसियत हेर्दा कोटिभिटीले नेपालबाट करकट्टी सुविधा पाउँदैन भन्ने भएपछि भट्टराईले करकट्टी दिएनन्, एक अधिकृतले सिधा कुरासँग भने। त्यस्तै भट्टराईका पछि अर्का कर प्रशासक शम्भु मरासिनीको पालामा कोटिभिटी विरुद्ध अनुसन्धान सुरु भइसकेका कारण करकट्टी सुविधा रोकिएको थियो। कर र राजस्व प्रशासनमा काबिल मानिएका भट्टराईले राज्यकोषमा ल्याएको सो कर कसरी अन्य 15 आर्थिक वर्षमा सो कम्पनीको पोल्टामा पुग्यो भन्ने विषय नै अहिलेको राजस्व अनुसन्धानको मूल मुद्दा भएको अधिकारीहरू बताउँछन्। आर्थिक वर्ष 63-64, 2064-65, 2076-77 र 2078-79 गरी 4 आर्थिक वर्षमा करकट्टी नपाएको कम्पनीले अन्य 15 फरक फरक वर्षमा यो सुविधा कुन कानुनी हैसियतमा पाए त? राजस्वले यसैलाई छली र मिलोमतो भनेको छ। 4 वर्षलाई छोडेर सो कम्पनीले यत्तिका वर्ष यत्रो सुविधा पाइराख्नुमा कर निर्धारण गर्ने अधिकृतहरूको बदनियत रहेको र सो कारण राज्यकोषमा उठाउनु पर्ने ठूलो रकम कम्पनीले फिर्ता पाएको भन्दै राजस्व अनुसन्धान विभागले गम्भीर लापरवाही गरेको भन्दै प्रश्न उठाएको छ। मूल्य अभिवृद्धि कर ऐनमा शून्य दरको सुविधा। नेपालमा भ्याट ऐन बनाएर कार्यान्वयनमा लैजाने मध्येका एकजना विज्ञ हुन् राममणि दुवाडी। अर्थ मन्त्रालय मातहतका कर कार्यालयहरूमा लामो समय काम गरेका र ऐनको मस्यौदाकार समेत रहेका उनी भ्याटको अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार निर्यातमा भ्याट लाग्दैन, तर यसका शर्तहरू छन्। वस्तु तथा सेवाको निर्यातमा भ्याट कस्तो कारोबारमा लाग्छ भनेर ऐनको दफा 7 ले व्याख्या गरेको छ। दफा 7 को उपदफा 1 अनुसार यस ऐन बमोजिम लाग्ने करको दर 13% को एकल दर हुनेछ। यस्तै उपदफा 2 मा वस्तु तथा सेवाको कारोबारमा शून्य दरमा कर लाग्ने उल्लेख छ। सो सुविधाबारे ऐनको अनुसूची 2 ले यस्तो सुविधा कसले पाउने भन्ने व्याख्या गर्छ। जसअनुसार शून्य दरको व्यवस्था पाउन 8वटा व्यवस्थाहरू ऐनमा गरिएको छ, जसमध्ये उपदफा 2 को कले नेपालभित्र बसोबास भएको व्यक्तिले नेपाल बाहिरका व्यक्तिलाई नेपालमा कुनै व्यावसायिक कारोबार, व्यावसायिक प्रतिनिधित्व वा कानुनी रूपमा मान्य प्रतिनिधि नभएको नेपाल बाहिरको व्यक्तिलाई आपूर्ति गरेको सेवामा शून्य दर आकर्षित हुन्छ भन्ने व्यवस्था गरिएको छ। अर्थात् नेपालमा कुनै व्यावसायिक प्रतिनिधित्व र कानुनी रूपमा मान्य प्रतिनिधि नभएको अवस्थामा मात्रै त्यस्तो निर्यातले शून्य दरको सुविधा पाउँछ। शून्य दर भनेको यस्ता कम्पनीले आफ्नो निर्यातका खातिर कच्चा पदार्थ तथा वस्तुहरू खरिदमा तिरेको भ्याट फिर्ता पाउनु हो। त्यही दावी गर्दै कोटिभिटीले नेपालबाट यस्तो सुविधा आफ्नो पोल्टामा पारेको थियो। कोटिभिटी नेपाल शून्य दरको सुविधा पाउने कम्पनी हो। कोटिभिटीले 19 वर्ष लामो समयदेखि नेपालमा गरेको सेवाको निर्यात कारोबारमा 4 आर्थिक वर्ष सो कम्पनीले आन्तरिक राजस्व विभागबाट शून्य दरको सुविधा पाएको छैन भने 15 वर्ष पाएको प्रमाणित भइसकेको छ। 4 वर्ष नपाएको सुविधा 15 वर्ष कुन हैसियतमा पायो त भन्ने अनुसन्धानको निचोडमा विभागले यो कम्पनी शून्य दर पाउने कानुनी हैसियतको नभएको निष्कर्ष निकालेको छ। कम्पनीले नेपालबाट सेवा निर्यात गरेकामा दुविधा नरहे पनि अनुसूची 2 को उपदफा 2 क अनुसार कोटिभिटीले शून्य दरको सुविधा पाउँदैन, किनकि सो व्यवस्था अनुसार नेपालभित्र बसोबास भएको व्यक्तिले नेपाल बाहिरको व्यक्ति जसको नेपालमा कुनै व्यावसायिक कारोबार, व्यावसायिक प्रतिनिधित्व वा कानुनी रूपमा मान्य प्रतिनिधि नभएको अवस्थामा आपूर्ति गरेको सेवामा शून्य दर आकर्षित हुन्छ। तर कोटिभिटी नेपाल प्राली कोटिभिटी इङ्क अमेरिकाको नेपालको शाखा कार्यालय, व्यावसायिक प्रतिनिधित्व र सोको कानुनी रूपमा मान्य प्रतिनिधि समेत नेपालमा रहेको कम्पनी भएको राजस्व अनुसन्धान विभागमा स्वीकार गरिसकेको छ।
कोटिभिटी नेपालले कोटिभिटी इङ्कलाई निर्यात गरेको सेवामा शून्य दर आकर्षित हुँदैन भन्ने ऐनको शर्त टेकेर विभागले सो करकट्टी गलत भएको निष्कर्ष निकालेको हो। कोटिभिटी नेपाल प्राली कम्पनीको कोटिभिटी इङ्कको सहायक कम्पनी भएकोले मुख्य कम्पनीका लागि व्यावसायिक कारोबार गर्ने, मुख्य कम्पनीको व्यावसायिक प्रतिनिधित्व गर्ने तथा मुख्य कम्पनीको नेपाल स्थित कानुनी रूपमा मान्य प्रतिनिधि समेत देखिएको कारणले गर्दा D2 हाइके इङ्कबाट कोटिभिटी इङ्क हुँदासम्मका कारोबारले D2 हाइके सर्भिस प्रालीबाट कोटिभिटी नेपाल प्राली हुँदासम्मका कारोबारले यी दुई कम्पनीका बीचमा मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 2 को दफा 2 क आकर्षित हुने देखिएन, अभियोग पत्रमा भनिएको छ। कम्पनीले गरेको बिक्री निर्यात भएकोमा दुविधा रहेन, तर कोटिभिटी नेपाल प्राली मिति 2080 वैशाख 21मा राजस्व अनुसन्धान विभागलाई लेखेको पत्रमा कोटिभिटी वस्तु तथा सेवाको निर्यात कोटिभिटी इङ्कलाई मात्रै गरेको बेहोरा उल्लेख गरेबाट कोटिभिटीले निर्यात गरेको सेवा मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 2 को दफा 2 क बमोजिमको सुविधा पाउने निर्यात हो भन्न सकिएन। भारतमा पनि पाउँदैनन् यस्ता कम्पनीले शून्य दर। राजस्व अनुसन्धान विभागले कोटिभिटीलाई मुद्दा दायर गरेपछि कतिपय अभियन्ताहरूले अब कोटिभिटी जस्ता नेपालका IT company Bharat पलायन हुने दावी गरेका छन्। तर नेपालमा रहेको कोटिभिटी नेपाल भारतमा रहेको कोटिभिटीबाट पूर्ण रूपमा सञ्चालन हुने र समन्वय भइरहेको पाइएको छ। नेपाली कम्पनीको खर्च, लगानी र सूचनादेखि सबै आदान प्रदान भारतबाटै हुने कोटिभिटीका एक अधिकारी बताउँछन्। भारतमा पनि कोटिभिटी रहेको सूचनापछि हामीले भारतमा सेवा निर्यातमा शून्य दर पाउने वा नपाउने व्यवस्थाबारे खोजी गरेका थियौँ। तर भारतको गुजरात राज्यले कोटिभिटी नेपालको जस्तै हैसियतमा रहेका कम्पनीले शून्य दर नपाउने सर्कुलर जारी गरेको थियो। सेवाको निर्यात अवस्थाबारे जारी गरिएका सर्कुलर अनुसार भारतमा शाखा कार्यालय, व्यावसायिक प्रतिनिधित्व र सोको कानुनी रूपमा मान्य प्रतिनिधि समेत रहेको अवस्थामा त्यस्ता कम्पनीले शून्य दर नपाउने सर्कुलरमा भनिएको छ। कतिपय भारतीय मिडियाहरूले शून्य दर नपाउने गुजरात कानुनको व्यवस्था कोटिभिटीकै लागि जारी गरिएको दावी समेत गरेका छन्।